ओके, अब तपाईँको साथीहरू चाहिँ जोड्दै गर्छन्, तब हामी अब सुरु गर्दौँ है। सुरु गरौँ गाइस। सो हामी लास्ट टपिक पढिरहेको थियौँ, त्यसको तपाईँको सेभेन्थ युनिट है। लास्ट टपिक भन्दा पनि सेभेन्थ युनिट भनौँ, अलिक सुहाउँछ। So seventh unit recent trend in technology भन्ने छ। हामीले एआई पढ्यौँ, रोबोटिक्सको कुरा गऱ्यौँ, अब आउँदैछ क्लाउड कम्प्युटिङ। ध्यान दिएर सुन्नुहोस्, यदि तपाईँले यो क्लासमा पढेको कुरा बुझ्नुभयो भने, तपाईँले बुझेकै कुरा लेखेर आयो भने फुलमा फुल नम्बर पाइन्छ है। जे कुरा भनेको जो केही कुरा रट्नु पनि परेन, याद गर्नु पनि परेन, जे कुरा यहाँ पढाइयो त्यति कुरा पढेर बुझेर लेखेर आयो भने फुलमा फुल नम्बर पाइन्छ, मजाले पाइन्छ। ओके, मै दिन्छु फुलमा फुल नम्बर। सर इङ्ग्लिस कति बजेदेखि हुन्छ? 12को। इङ्ग्लिस कुन कुन बार हुन्छ? ओके, इङ्ग्लिस पनि हुन्छ, नहुने होइन। अहिले कम्प्युटर क्लास राखेको हुनाले हामी इङ्ग्लिस प्यासिभ गरेको छौँ केही दिनको लागि। हुन्छ, तिनटै सब्जेक्ट रेगुलरली नै हुन्छ अब स्लोली केही दिनपछि है। आज बिदा थियो, सो सरहरू आज लोसार मनाउन बाहिर जानुभयो। ओके, सो केही छैन गाइज। ओके, सो रेगुलरली क्लासेसहरू हुन्छ, don't worry about it. So हामी सुरु गरौँ, अब कमेन्टमा सुरु गरौँ है, सुरु गरौँ। हिजो पढेको एकचोटि रिभाइज गराउनु। ओके, म सर्टकटमा रिभाइज गराइदिन्छु। भेरी गुड, धेरै राम्रो कुरा भन्यो। सो हामीले के पढ्यौँ भन्दाखेरि एआईको बारेमा पढ्यौँ। What is AI? Artificial intelligence. So AI भनेको के हो भन्दाखेरि एउटा के हो, एडभान्स टेक्नोलोजी हो। के को? यो कम्प्युटरकै एडभान्स भर्जन, एडभान्स टेक्नोलोजी हो, ठिक छ। आर्टिफिसियल इन्टेलिजेन्स जुन टर्म छ, मैले दुईटा लर्निङको कुरा गरेँ, सुपरभाइज लर्निङ र अनसुपरभाइज लर्निङको कुरा गरेँ दुई तरिकाले, र एउटा रिइन्फोर्समेन्ट लर्निङको पनि कुरा गरेँ। ओके, सो एआईको बारेमा हामीले धेरै कुरा गऱ्यौँ, धेरै चर्चाहरू गऱ्यौँ, धेरै कुरा बुझ्यौँ पनि, ठिक छ। अब आयौँ त्यसपछि हामीले त्यसको युजेसको बारेमा पढ्यौँ। एआईको युजेसहरू के के छ, के के कुरामा हामीलाई एआईले हेल्प गरिरहेछ, जस्तै गेमिङमा होइन, अब स्पोर्ट्स, अब गेमिङमा भयो, तपाईँको सोसियल मिडियामा पनि एआई आइसक्यो, डेटा सेक्युरिटीमा, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा, इभन इन्टरटेनमेन्टमा, एग्रिकल्चरमा, इ कमर्समा अथवा एजुकेसनमा, सबैतिर एआईको एकदम धेरै चलन चल्ती छ होइन। एआई बिना यो आजको टाइम इमेजिन गर्न गाह्रो छ, ठिक छ। अब मलाई लाग्दैछ अबको विदिन 10 इयर्स अथवा 5 इयर्समा पुरै मार्केटभरि एकदम छरपष्ट जसरी मान्छे देखिन्छ नि, त्यसरी अब एआई जस्तो अब ह्युमनोइडहरू देख्न थालिन्छ है। अब स्लोली स्लोली सब सस्तो हुन्छ, सबको प्राइस, रोबोट्सहरूको प्राइस स्लोली स्लोली ग्रेजुअली सस्तो हुन्छ, अनि मार्केटमा मान्छेभन्दा बेसी एआई देख्न थालिन्छ, ठिक छ। मान्छेले एआईमाथि राज गर्ने हो भन्ने कुरो चाहिँ अहिले देखिन्छ होइन। अब भोलिको दिनमा के नेगेटिभ होला त्यो कुरा भन्न सकिँदैन। सो हामीले धेरै कुराहरू गऱ्यौँ। त्यसपछि हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कम्पोनेन्ट्सहरू पढ्यौँ, कम्पोनेन्ट्स अफ एआई। सो एआईको के के कम्पोनेन्ट्सहरू हामीले के पढ्यौँ? फर्स्टमा लर्निङ, रिजनिङ पढ्यौँ, यसको मिनिङ पनि बुझ्यौँ के हो रिजनिङ। त्यसपछि हामीले प्रब्लम सल्भिङको बारेमा कुरा गऱ्यौँ, प्रब्लम सल्भिङ। त्यसपछि हामीले कुरा गऱ्यौँ प्रब्लम सल्भिङ पछि पर्सेप्सनको बारेमा, पर्सेप्सन्स। त्यसपछि हामीले ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ। सो हामीले यो कुराहरूको बारेमा चर्चा गऱ्यौँ। त्यसपछि हामीले रोबोटिक्सको बारेमा थोरै कुराहरू पढ्यौँ। रोबोटिक्सको बारेमा हामीले केही कुराहरू पढ्यौँ, रोबोटिक्सको युज कहाँ हुन्छ त्यो कुराहरू पढ्यौँ, त्यसको चर्चा गऱ्यौँ। अब त्यसपछि हामी डाइरेक्टली जम्प गर्दैछौँ क्लाउड कम्प्युटिङमा, CLOUD, cloud computing. यो क्लाउड कम्प्युटिङ भनेको के हो? सबजनाले ध्यान दिएर सुन है। COMPUTI computing, COMPTING। अब जस्तै कि म तपाईँहरूलाई एउटा कुरा सोध्छु होइन, जस्तै कि तपाईँहरूले अहिलेसम्म हामीले मेमोरी कार्ड, मोबाइलमा मेमोरी कार्डहरू युज गरिरहेको थियौँ होला होइन। अब फर इक्जाम्पल मेरो घरमा मेरो ल्यापटप छ, मेरो घरमा मेरो ल्यापटप छ, म अहिले बाहिर छु, एउटा मिटिङमा गएको छु ल्यापटप भुलेर। अब मसँग मोबाइल छ, ठिक छ, मसँग ल्यापटप छैन। एकदम जरुरी, एकदम इम्पोर्टेन्ट, एकदम भिभिआई डकुमेन्ट्स मेरो ल्यापटपमा छ। म फ्लाइट लिएर म बेङ्गलोर आइसकेँ होइन, कहाँ गइसकेँ? म बेङ्गलोर गइसकेँ। अब म त्यहाँ बेङ्गलोर पुगेर अब म त्यो मिटिङमा त्यो प्रेजेन्टेसन दिनलाई मेरो स्लाइड ल्यापटपमा छ। अब मेरो ल्यापटपको पासवर्ड कसैले हान्न सक्दैन, मेरो फेस हो अथवा मेरो भोइस होला, होइन? सो अब म यो ल्यापटप खोल्नु पनि गाह्रो छ। भनेको अर्थ म डकुमेन्ट कसरी एसेस गरौँ? कुनै तरिका छ त्यस्तो कि म यो डकुमेन्ट जुन छ, ल्यापटपको डकुमेन्ट मेरो मोबाइलमा एसेस गरौँ र म त्यहाँ डिस्प्ले गरेर देखाउँ? कुनै तरिका छ त्यस्तो केही छ भन्ने त्यही टेक्निकलाई भन्छ। अब म आउँदैछु, क्लाउड कम्प्युटिङ भनेको के हो, एउटा दुइटा इक्जाम्पल बुझौँ पहिला। त्यति मात्र होइन, जस्तै फर इक्जाम्पल तपाईँहरू घरमै बसेर यहाँ तपाईँहरू यत्रो टाढा पढिराख्नु भएको छ, होइन? म तपाईँको घरबाट धेरै टाढा छु, धेरै टाढा बसेर बेङ्गलोरमा बसेर पढाइरहेको छु, ठिक छ? 4000 किलोमिटर डिस्टेन्स छ हाम्रो दूरी, 4000 किलोमिटर छ। तर तपाईँहरूको घरमा टनाटन आवाज गइरहेछ, एकदम फ्लक्चुएसन केही छ, साउन्डमा केही कमी कमजोरी छ, भन्नुहोस् त तपाईँहरू। सर इङ्ग्लिस किन? अरे बाबा, अहिले जे क्लास भइरहेछ त्यो पढ न, स्लोली स्लोली सबै क्लास हुन्छ कि, टेन्सन नमान्नु है। र रेकर्डिङमा राखिदिएको छु, don't worry, सबै क्लास हुन्छ। ओके, सो रुटिनमा जे जे छ रुटिन अनुसारले नै हुने हो। ओके, सो हामी म्यानेज गर्दैछौँ, स्लोली ग्रेजुअली सबै क्लास म्यानेज गर्नेछौँ है। ओके, सो हेर्नुहोस् यहाँ ध्यान दिएर, अब म 4000 किलोमिटर टाढा बसेर पनि तपाईँहरूलाई पढाउन सकिरहेको छु र तपाईँहरूले मेरो डिस्प्ले हेर्दै हुनुहुन्छ, मैले बोलेको सुनिराख्नु भएको छ, होइन? सुनिराख्नु भएको छ कि छैन? सो यो भनेको कसरी सम्भव भयो, कुन तरिकाले सम्भव भयो? जबसम्म स्टोरेजको कुरा जुन थियो, जबसम्म स्टोरेजको कुरा जब मेमोरी कार्ड पेन ड्राइभमा सीमित थियो, त्यतिखेर दुनियाँले त्यति धेरै प्रोग्रेस गरेको थिएन। दुनियाँले त्यति धेरै प्रोग्रेस गरेको थिएन। जस्तै कि तपाईँले मोबाइलमा, आफ्नो मोबाइलमा जुन च्याट जिपिटी चलाउनुहुन्छ, च्याट जिपिटीमा जुन सर्च गर्नुहुन्छ, त्यो कहाँबाट एसेस भइरहेछ, कहाँबाट त्यो डेटा आइरहेछ? तपाईँको मोबाइलमा त त्यस्तो डेटा थिएन पहिलादेखि, होइन? कि त्यो भगवान् आएर तपाईँको मोबाइलमा डेटा पठाइरहेछ भगवान्ले माथिबाट? त्यस्तो त छैन, होइन? हाम्रो देश यस्तो छ नानी बाबु हो, सुन ध्यान दिएर। अल्बर्ट आइन्स्टाइन जन्मेको भए नि के गर्थ्यो भन्दा, हाम्रो देशमा जन्मेको भए माउन्ट एभरेस्टको माथि चाहिँ एउटा टेम्पल हुन्थ्यो भगवान् त्यसको अल्बर्ट आइन्स्टाइनको। अनि यो भनाइ फेमस हुन्थ्यो कि जो माउन्ट त्यहाँ त्यो टेम्पलमा पुग्यो त्यसको पिएचडी कम्प्लिट भन्ने नारा हुन्थ्यो कि है। सो अब यो हेर्नु, भगवान्ले आएर यसमा तपाईँको मोबाइलमा त डेटा पठाइरहेको होइन, होइन? च्याट जिपिटी युज गर्दाखेरि कहाँबाट आइरहेछ त, कुन ठाउँबाट आइरहेछ, कहिले सोच्नु भएको छ? अथवा फेसबुक चलाउँदाखेरि त्यत्रो डेटाहरू जुन छ, होइन, कसरी तपाईँको मोबाइलमा त्यत्रो डेटाहरू आइरहेछ? युट्युब चलाउँदाखेरि त्यत्रो हजारौँ भिडियो कसरी आइरहेछ तपाईँको मोबाइलमा? तपाईँको यत्रो सानो मोबाइल छ, यत्रो पुन्टे मोबाइल छ, त्यो पुन्टे मोबाइलमा बेसीमा बेसी 1 जिबी भनौँ न 1 टिबी स्टोरेज होला म्याक्सिमम्। मलाई लाग्दैन कि कोही पनि स्टुडेन्ट त्यसको 1 टिबी स्टोरेज होला त मोबाइलमा अथवा ल्यापटपमा, होइन? होला 256 जिबी होला तपाईँहरूकोमा, होइन? 128 कि 6 हो, होइन, त्यो जिबी होला। तर त्यत्रो भिडियोजहरू जुन युट्युबमा देखिराख्नुहुन्छ त्यो त मिलियन्स अफ जिबी होला है, बिलियन्स अफ जिबी होला, ट्रिलियन्स अफ जिबी डेटा होला। त्यो कसरी हामीले मोबाइलमा एसेस गर्न पाइरहेछौँ, त्यत्रो भिडियो कसरी प्ले गर्न सकिरहेछौँ, होइन? त्यो सबैको पछाडिको जुन एउटा रहस्य छ, एउटा ठुलो धमाका छ, त्यो हो क्लाउड कम्प्युटिङ। अब यो क्लाउड कम्प्युटिङ त्यति मात्र होइन, एउटा दुइटा अरू पनि कुराहरू बताउँछु। जस्तै कि म बाहिर छु, यहाँ यो ठाउँमा बेङ्गलोरमा छु, मेरो ल्यापटप अथवा कम्प्युटर जुन छ, मेरो जुन मसिन छ ल्यापटप कम्प्युटर, त्यो नेपालमा छ भने म बेङ्गलोरमै बसेर मेरो ल्यापटपलाई चलाउन सक्छु, अपरेट गर्न सक्छु। बेङ्गलोरमा बसेर म यहाँबाट यहाँ बसेर अनि नेपाल 4000 किलोमिटर अथवा 2500 किलोमिटरसम्म म मजाले यति रेन्जसम्म आफ्नो ल्यापटप चलाउन सक्छु अथवा दुनियाँको कुनै पनि कुनामा बसेर, होइन? त्यो पनि कसरी सम्भव भयो त? How it is possible? अब यही कुराहरू पोसिबल कसरी भयो, त्यही कुराहरू बताउँछु। अब क्लाउड कम्प्युटिङको कन्सेप्ट यहीँबाट सुरु हुन्छ, यहीँबाट सुरु हुन्छ नानी बाबु हो, क्लाउड कम्प्युटिङको कुराहरू यहीँबाट सुरु हुन्छ। सुनिराख्नु भएको छ? मेरोमा 512 जिबी छ सर, ठिक छ। युट्युब हालेको छ र? अब त्यही त, अब सुनौँ सबजनाले ध्यान दिएर, युट्युबमा कसरी हालेको छ, के हालेको छ, त्यही कुराहरू त बुझ्नु छ, होइन? त्यही कुराहरू त तपाईँहरूलाई बुझ्नु छ, त्यही रहस्यहरू बुझ्नु छ। आज म तपाईँहरूलाई ठुलो ठुलो रहस्यबाट, होइन, उभाइदिन्छु। ल हेर्नुहोस्, धेरै कुराहरू थाहा पाउनुहुन्छ आज। अब कसरी युट्युब चल्छ, कसरी फेसबुक चल्छ, कुन तरिकाले काम गर्छ, त्यो कुराहरू हेर्नुहोस्। क्लाउड कम्प्युटिङ भनेको कस्तो हो? जस्तै कि तपाईँको मेमोरी कार्ड हुन्छ नि मोबाइलमा जुन तपाईँहरूले घुसाउनुहुन्छ एउटा सानो, यत्रो सानो कार्ड, मेमोरी कार्ड, कसै कसैको मोबाइलमा त भित्रै हुन्छ, इन्टरनल मेमोरी भन्छ, भित्रै हुन्छ।
होइन, कसैकोमा मोबाइलमा राख्नुपर्छ अथवा कसैलाई पेन ड्राइभ जुन छिराउनुहुन्छ, होइन। अब यो के हुन्छ भन्दाखेरि यो पेन ड्राइभ जुन यो स्टोरेजहरूको कुरा जुन गर्दैछ हामी कुरा गर्दैछौँ, अब यो सानोतिनो होइन, अब ठुलो ठुलो कुरा, अब ठुलो सुपर कम्प्युटरको यहाँ कुरा आउँछ। यो क्लाउड कम्प्युटिङमा सानोतिनो कुरा हुँदैन। अब भारेभुरीको कुरा छोडिदिउँ, अब कम्प्युटरभन्दा पनि सुपर कम्प्युटरको कुरा आउँछ यहाँ। सुपर कम्प्युटर भन्ने बित्तिकै के हो? सर्भर हो। अब यो सर्भर भनेको के हो? ध्यान दिएर, सुपर कम्प्युटर भनेको सर्भर हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो चौबिसै घन्टामा चौबिसै घन्टा अन हुनुपर्छ। यो एक मिनट पनि अफ भयो भने सर्भर डाउन। ब्याङ्कमा सुन्नुभयो होला, आज सर्भर डाउन छ। कुनै पनि कुनै कार्यालयमा जानुभयो भने सर्भर डाउन छ। अब यो सर्भर के हो? यही हो सर्भर, यही हो सर्भर। मेन जुन सुपर कम्प्युटर जुन छ, सर्भर हो। अब यो सर्भरले के गर्छ भन्दाखेरि यो चौबिसै घन्टा अन हुन्छ, यो नेटवर्कमा कनेक्टेड हुन्छ, ठिक छ। यसले यो चाहिँ नेटवर्कमा कनेक्टेड हुन्छ। अब यो जुन छ, यो जुन सर्भर छ, यसमा थुप्रै स्टोरेजहरू हुन्छ, थुप्रै स्टोरेजहरू हुन्छ। जस्तै कि यहाँ यो एउटा स्टोरेज ठाउँ भयो, अर्को ठाउँ भयो, अर्को ठाउँ भयो। हेर त, बक्सा जस्तो जुन छ नि, यो सब स्टोरेजको प्लेस हो, सर्भर हो यो। अब यसमा के हुन्छ, जस्तै कि कुनै पनि एउटा वेबसाइट चलाउनलाई म देखाउँछु, अहिले लाइभ डेमो देखाउँछु। वेबसाइट चलाउनलाई जस्तै कि कुनै पनि वेबसाइटलाई मैले www.xyz.com भनेर अथवा google.com हान्दाखेरि कसरी एसेस गर्छौँ हामीले मोबाइलमा? त्यत्रो ठुलो गुगल कम्पनीलाई एकछिनमा मेरो मोबाइलमा म छिराइदिन्छु, कसरी, होइन? How it is possible? अब यहीबाट पोसिबल हुन्छ। यो क्लाउड कम्प्युटिङको टेक्निक हो। यो क्लाउड कम्प्युटिङबाटै सुरु भएको। क्लाउड भन्ने बित्तिकै बादल बुझ्ने होइन बाबु नानी हो है। अब यो क्लाउड कम्प्युटिङ भनेको के हो भन्दाखेरि क्लाउड कम्प्युटिङ भनेको स्टोरिङ, कुनै सर्भरले डाटालाई, धेरै डाटालाई स्टोर गर्नु र त्यो डाटालाई हामीले कुनै पनि संसारको कुनै पनि कुनामा, कुनै पनि कुनाबाट एसेस गर्नु र त्यसलाई पर्फर्म गर्नु अथवा जुन टास्क छ त्यसलाई पर्फर्म गर्नु, त्यस्तोलाई हामीले भन्छौँ क्लाउड कम्प्युटिङ। जस्तै कि तपाईँ घरको कुनै पनि कुनामा बसेर, होइन, मेरो घरको यदि कम्प्युटर चलाउँदै हुनुहुन्छ अथवा कुनै वेबसाइट चलाउँदै हुनुहुन्छ भने त्यसलाई भन्छ क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङ बुझिराख्नु भएको छ सबजनाले? बुझिराख्नु भएको छ? ओके, सर्भर चाहिँ कसरी डाउन हुन्छ सर? म भन्छु कसरी डाउन हुन्छ। ओके, सो अब सर्भर भनेको अब लाइभ त देखाउनु पऱ्यो तपाईँहरूलाई। तपाईँहरू 12मा हुनुहुन्छ, मलाई त एकदम त्यो फिल भइरहेको छ कि यो कुराहरू अहिले पढाइरहेको छु भनेर। यो क्लास 10मा 9मा हुनुपर्ने कुराहरू तपाईँहरूलाई 12मा राखिदिएको छ। केही छँदै छैन कि यो च्याप्टरहरूमा। यो कुराहरू पहिल्यैदेखि थाहा हुनुपर्थ्यो तपाईँहरूलाई। अब सुन्नुहोस्, यो सर्भर कसरी डाउन हुन्छ, के छ, म अहिले बताउँछु। सर्भर डाउन गरेर पनि देखाइदिन्छु। सर्भर भनेको स्पेस हो। यस्तो ठुलो ठुलो सुपर कम्प्युटरहरू हुन्छ, नेपालमा छैन, नेपालमा छैन। हामीले इन्डियाको कि नर्थ अमेरिकाको सर्भरहरू युज गर्छौँ। पहिला युक्रेनको पनि युज गर्थ्यौँ हामीले, होइन? ठुलो ठुलो सर्भरहरू हुन्छ। हामीले के गर्छौँ भन्दाखेरि यो ठुलो एउटा सुपर कम्प्युटर भयो, यसमा सानो स्पेस किन्ने हो। यो स्पेसमा हामीले वेबसाइट राखिदिन्छौँ, यो वेबसाइटलाई राखिदिन्छौँ। अनि यसलाई त्यसपछि के गर्छ भन्दाखेरि वेबसाइटलाई जहाँबाट पनि हामीले एसेस गर्न सक्छौँ, जहाँबाट पनि यो डेटा लिन सक्छौँ। त्यसै गरी अहिले नयाँ कुरा लन्चिङ भएको छ, अजोर भन्ने आएको छ, AZURE। माइक्रोसफ्टले के गर्यो भन्दाखेरि अब पहिला जस्तो तपाईँको मोबाइलमा पनि अब कम्प्युटर चलाउन मिल्छ, होइन? अब मोबाइलमै त्यो अपरेटिङ सिस्टम इन्स्टल गर्नुपर्छ भन्ने छैन। अजोरको सब्सक्रिप्सन लिएर तपाईँले जहाँ पनि भर्चुअल मसिन चलाउन सक्नुहुन्छ, तपाईँको कम्प्युटर चलाउन सक्नुहुन्छ। माइक्रोसफ्टले त्यस्तो वातावरण पनि बनाइदियो। यो सब कसको थ्रु भयो? यो सबै क्लाउडको थ्रु भयो, क्लाउडको थ्रु भयो। बुझ्नुभयो सबजनाले? ओके, सो क्लाउड कम्प्युटिङ भनेको, ओके, क्लाउड कम्प्युटिङ भनेको कस्तो हो भन्दाखेरि, एक मिनट है गाइस। सो बुझिराख्नु भएको छ नि यो कुरा? अब म तपाईँहरूलाई रियल एक्जाम्पल, रियल लाइफमा कस्तो हुन्छ क्लाउड, त्यो देखाउँछु है। जस्तै फर इक्जाम्पल, क्लाउड कम्प्युटिङ किन चाहिन्छ? कुनै पनि वेबसाइटलाई रन गर्नलाई, कुनै कुरा एसेस गर्नलाई। अब तपाईँहरूले मेरो जुन यो स्क्रिन देखिराख्नु भएको छ, यो पनि क्लाउड कम्प्युटिङकै कुराले, कामले गर्दा सक्सेसफुल भयो। अब म लाइभ डेमो देखाउँछु। यहाँ हेर्नु सबजनाले ध्यान दिएर। अब म तपाईँलाई देखाउँछु कि सर्भर कसरी रन गर्छ, के गर्छ भनेर है, कसरी सर्भर रन गर्छ भनेर। ध्यान दिएर हेर्नुहोस् है सबजनाले। जस्तै कि म NEPL Nepal post.com हाने। यहाँ हेर्नुहोस् है, एनइबी नेपाल पोस्टलाई पास्ट भएछ है। यहाँ हेर्नु सबजनाले, कसरी लाइभमा कसरी काम गर्छ त्यो सबै म कामै देखाउँछु, कुन तरिकाले काम गर्छ भनेर देखाउँछु। NENE NEPALPOST post Nepal, nepalpost.com। अब यो जुन तपाईँहरूले देख्दै हुनुहुन्छ, यसलाई भन्छ फ्रन्ट इन्ड। यो जुन देख्दै हुनुहुन्छ, यो कहाँ छ, यो कुन तरिकाले मैले यो डट कम हान्ने बित्तिकै कसरी यो देख्न सकिरहेको छु, how it is possible sir, यो कसरी वेबसाइट यो आयो होइन, कुन बक्सामा छ? अब त्यो म बक्सा देखाउँछु तपाईँहरूलाई। सुनिराख्नु भएको छ नि? हेलो, सबजनाले हेर्नु ध्यान दिएर, सर्भर कसरी डाउन हुन्छ, म सर्भर अहिले डाउन गरेर देखाउँछु है। सर्भर कसरी डाउन हुन्छ म त्यो डाउन गरेर पनि देखाउँछु। सबजनाले ध्यान दिएर हेर, ध्यान दिएर हेर, सबजनाले ध्यान दिएर हेर। ओके, सर्भर पनि डाउन गरेर देखाउँछु। जस्तै कि यो जुन छ यो एउटा सर्भरमा छ। सर्भर भनेको स्पेस हो, लोकेसन हो, क्लाउड हो, ठिक छ? क्लाउड हो, क्लाउड स्टोरेज हो, क्लाउड कम्प्युटिङ हो। अब के हुन्छ भन्दाखेरि अब यो कहाँ छ, जस्तै कि म अब त्यस्तै सर्भरमा जाँदैछु म डाइरेक्टली है। मैले एउटा सर्भर किनेर यो वेबसाइटलाई त्यसमा राखेको छु। अब त्यो सर्भर म जाँदैछु, डाइरेक्टली लगइन गर्दैछु, ठिक छ? म सर्भरमा जाँदैछु। मैले होस्टिन्जर भन्ने होस्टिङबाट मैले सर्भर लिएको छु, ठिक छ? अब म खोल्दैछु त्यो सर्भरलाई, ठिक छ? अब मैले यहाँ खोलेँ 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 खोलेँ, यो हो मेरो एनइबी नेपाल पोस्ट जुन छ। अब मैले ड्यासबोर्डभित्र गएँ, म सर्भर देखाउँछु। यही हो सर्भर जुन तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यो फाइल म्यानेजरमा जुन गएँ म होइन, यो हो एउटा बक्सा, यो फिजिकल बक्सा, यो भर्चुअल बक्सा हो। यो जुन देख्दै हुनुहुन्छ, ल यहाँ छ मेरो फाइलहरू। यो जुन जति पनि फाइलहरू छ नि यहाँ हो, यही हो मेरो कोड जुन भर्खर तपाईँहरूले एनइबी नेपाल पोस्ट देख्दै हुनुहुन्छ। यो हो, कहाँ गयो? यो हो, यो जुन कोडहरू जुन छ नि यसको भित्र जुन मैले हालेको छु यो बक्साभित्र हो। यो बक्सा मैले किनेको छु, फिजिकल बक्सा कुन ठाउँमा छ? इन्डियामा कि नर्थ अमेरिकामा छ, ठिक छ? इन्डियामा कि नर्थ अमेरिकामा छ। मैले एउटा सानो बक्सा किनेको छु, एउटा सानो स्पेस किनेको छु त्यहाँ, यही सुपर कम्प्युटरको एउटा सानो स्पेस किनेको छु। यसमा मैले गएर मेरो वेबसाइटलाई हालिदिएँ। मैले यो बक्सा हेर्नुहोस्, यहाँ यस्तो छ, फिजिकल अर्कै टाइपको देखिन्छ तर भर्चुअल यसरी देखिन्छ। यो बक्साभित्र मैले मेरो वेबसाइटलाई राखिदिएँ। वेबसाइट भनेको यो पुरै कोड कि यो पुरै कोड जुन छ नि यो मेरो वेबसाइट हो, बुझ्नुभयो नि? अहिले एनइबी नेपाल। अब म सर्भरलाई डाउन गरेर देखाउँछु। सर्भर डाउन गर्न कसरी हो अब हेर्नुहोस्, अहिले म रिफ्रेस गरेर देखाउँछु। सर्भर चलिरहेछ, चलिरहेछ मजाले होइन, सर्भर मजाले चलिरहेछ, एकदम राम्ररी धमाकेदार तरिकाले देखिरहेछ। अब म के गर्छु भन्दाखेरि सर्भर डाउन जब ट्राफिक जुन छ हेर्नु, मेरो स्पेस कति छ, 25 जिबी छ, मैले 25 जिबी मात्र किनेको छु त्यसमा, ठिक छ। अब मेरो भिजिटर कति छ, इकाइ दहाई सैकडा हजार 10,000 लाख, 4 लाख भिजिटरसम्म मैले इजिली त्यो गर्न सक्छु। 4 लाखभन्दा बेसी एकैचोटि वात्तै आयो भने नि भिजिटर, मेरो सर्भर क्र्यास भइदिन्छ, डाउन भइदिन्छ। त्यसमा के हुन्छ भन्दाखेरि म बताउँछु। यो एउटा फाइल जुन छ, यो एप भन्ने फोल्डर, यसको भित्र एचटिटिपी कन्ट्रोलर भन्ने हुन्छ। यो फाइल जुन छ नि त्यही डिलिट भइदिन्छ। म अहिले गरेर देखाउँछु तपाईँहरूलाई, लाइभै गरेर देखाउँछु। अहिले चलिरहेको छ, हेर्नुहोस् यहाँ ध्यान दिएर, अहिले यो चलिरहेको छ। तपाईँहरूको मोबाइलमा पनि हान्नुभयो भने यो चल्छ। अब म एउटा फाइल डिलिट गर्छु यहाँबाट, त्यसपछि यो चल्दैन। एउटा फाइल हटाउँछु म, ल मानौँ यसलाई नै हटाइदिन्छु, ल यसलाई हटाइदिएँ, डिलिट गरिदिएँ। अब हेर्नुहोस् मैले एउटा कुरा डिलिट गरेँ जुन चाहिँ क्र्यास भइदिन्छ, डिलिट भइदिन्छ आफै। कतिखेर हुन्छ? जब ओभरलोड, ओभर मान्छेले होइन, 4 लाखभन्दा बेसी मान्छेले एकैचोटि मेरो साइटमा ट्राभल गर्यो भने त्यतिखेर क्र्यास हुन्छ। अब यहाँ हेरौँ, यसलाई रिफ्रेस गरेर हेरौँ, अब चल्दैन, अब चल्दैन। एकचोटि रिफ्रेस गरौँ त, ल तापनि चलिरहेछ त, गजबै भयो त, सर्भर क्र्यास भएन त। एकछिन है, तपाईँहरूकोमा चल्दैन होला। एकचोटि म एनइबी फेरि हालेर हेरौँ, NEB NEPAL post.com। ल अब सर्च गरेर हेरौँ त। ल यसले कुनै असर पारेन भने अर्कोलाई, ठिक छ, म अर्कोलाई उडाएर हेर्छु। ल यसलाई उडाएर हेरौँ न। ल यसलाई मैले त्यो गरेँ, अब म यसलाई रिफ्रेस गरिदिउँ। ल मैले रिफ्रेस गरेँ, अब गइसक्यो। ल अब जान्छ। ल हेर्नुहोस् त, यहाँ सर्भर डाउन भयो। अब इन्टर्नल सर्भर इरर जुन देखाइरहेको छ यसलाई भन्छ सर्भर डाउन, ठिक छ, बुझिराख्नु भएको छ? मैले जुन अहिले सर्भर डाउन गरेँ, अब यो मेरो हातमा छ कि कसरी यसलाई अन गर्ने, कसरी त्यो फाइल लिएर आउने, त्यो म आफै गरिहाल्छु, ठिक छ। अब यो सर्भर डाउन भयो कि भएन हेर्नु त, nebnepalpost.com हान्दाखेरि 500 इन्टर्नल सर्भर इरर देखायो, something is broken please let us, यताउता जुन कुराहरू भनिरहेछ। सो यो हो रियल सर्भर। मैले जुन तपाईँहरूलाई रियल इक्जाम्पल देखाएँ अहिले भर्खर, यही हो क्लाउड है, यही हो क्लाउड। कहाँ कहाँ जानुभयो तपाईँहरू? सबजना रेडी? सबजनाले हेरिराख्नु भएको छ नि? हेलो, क्लासमा हुनुहुन्छ नि सबजना? हेलो हेलो, टेक्स्ट गर्नु, यस यस, क्लासमा हेरिराख्नु भएको छ? बुझिरहेको छ सबजनाले? बुझिरहेको छ सबजनाले? हेलो हेलो, यस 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 आउनु पर्यो, यस आउनु पर्यो। बुझेको छैन भने नो आउनु पर्यो। यस सर, यस सर छ। ओके, हेर्दैछु। ओके, सो जस्तै मैले एउटा सर्भर डाउन गरेँ भर्खर तपाईँहरूको अगाडि, यसरी नै तपाईँको ब्याङ्कमा कहिले कहिले अब सरकारी निकायमा के हुन्छ, सर्भर डाउन भइदिन्छ ओभर ट्राफिक भएर। अब त्यही भएर हामीले ओभर ट्राफिक कन्ट्रोल गर्नलाई हामीले राम्रो अलिकति हेभी सर्भर लिनुपर्छ, ठिक छ? हेभी र राम्रो खालको सर्भर लिनुपर्छ। भनेको अर्थ यो जुन छ यो क्लाउड हो, एउटा होस्टिङ हो, जहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आफ्नो डेटालाई राख्छौँ र दुनियाँको कुनै पनि कुनाबाट त्यसलाई एसेस गर्छौँ भने त्यसलाई भन्छ क्लाउड कम्प्युटिङ। बुझ्नुभयो? सो क्लाउड कम्प्युटिङ बेसिकली के छ भन्दाखेरि दुनियाँको कुनै पनि कम्प्युटरलाई यदि हामीले इजिली एसेस गर्न सक्छौँ एउटा कुनै पनि ठाउँबाट भने, होइन, म फिजिकली भलै नेपालमा छैन तर डिजिटली म नेपालमा छु, डिजिटली म तपाईँहरूलाई पढाइरहेको छु, हो कि नै? सो यो तरिका, यो भनेको एउटा क्लाउड कम्प्युटिङ हो, एउटा क्लाउड कम्प्युटिङ हो यो। अब जुमले कसरी काम गरिरहेछ म देखाउँछु, अथवा यो मेरो अस्त्रले कसरी काम गरिरहेछ, मेरो अस्त्र, अब मेरो अस्त्रको म देखाउँछु कसरी काम गरिरहेछ है। मेरो अस्त्रको अहिले सर्भर डाउन गर्न मिलेन, ठिक छ? मैले जे गरेँ अहिले त्यो मेरो अस्त्रमा मिलेन। यहाँ हेर्नुहोस् ध्यान दिएर कसरी काम गरिरहेछ। जस्तै कि यो तपाईँहरू हो, यो तपाईँको मोबाइल हो, ठिक छ? अब यहाँ के छ भन्दाखेरि जुमको एउटा सर्भर छ, ठुलो सर्भर छ, जुमको ठुलो सर्भर छ, के भइरहेछ। अनि यता यो मेरो मोबाइल छ, ठिक छ? यो मेरो फोन हो, ओके। अब मैले के गरेको छु भन्दाखेरि जुममा मैले यसो कनेक्ट गरेको छु, जुममा सब्सक्रिप्सन लिएर अथवा जे गरेर मैले यहाँ कनेक्ट गरेको छु। टक्क लगाएर तपाईँको मोबाइल यो जुमसँग कनेक्टेड छ। अब मेरो जस्तै म बोलिरहेको छु, केही कुरा म तपाईँहरूको अगाडि भुक्छु, मतलब बोल्छु, त्यो कुरा पहिला कहाँ जान्छ? पहिला सर्भरमा जान्छ, क्लाउडमा जान्छ। यसलाई क्लाउड भन्छ, सर्भर क्लाउड जे भनौँ है, क्लाउडमा जान्छ। अब क्लाउडले के गर्छ भन्दाखेरि फेरि यसले एचटिटिपीको थ्रु, होइन, वेब सकेट पनि भन्छ। तपाईँहरूलाई यो टर्महरू चाहिँदैन तापनि भनिदिन्छु, वेब SOCKET हो, सकेट। यसको थ्रु यसलाई यतातिर फालिदिन्छ, यतातिर डिस्प्ले गरिदिन्छ। भनेको अर्थ तपाईँले यहाँबाट यो क्लाउडबाट जुन अहिले मैले बोलेको जुन कुरा छ पहिला यो सर्भरमा गइरहेछ, सर्भरबाट तपाईँकोमा गइरहेछ। सो यसलाई क्लाइन्ट अथवा यसलाई क्लाइन्ट अनि यो सर्भर रेन्डरिङ पनि भन्छ कि है। सो यो कुराहरू बुझ्नु पर्दैन। सो तपाईँहरूले क्लाउड कम्प्युटिङ बुझे पुग्यो। सो मेरो अस्त्रको एप जुन छ कहाँ छ? एउटा सर्भरमा छ। त्यो सर्भरमा तपाईँहरूले जुन हेर्दै हुनुहुन्छ, तपाईँहरू भित्र हुनुहुन्छ, त्यो सबै कुराहरू त क्लाउडबाटै भइरहेछ। यदि क्लाउड भएन भने, क्लाउड कम्प्युटिङ भएन भने कुनै पनि वेबसाइट, कुनै पनि एप पोसिबलै छैन। कुनै पनि एप, कुनै पनि वेबसाइटहरू पोसिबल छैन आजको टाइममा। पहिला के हुन्थ्यो भन्दाखेरि, पहिला भन्दा पनि अहिले पनि नेपालमा त्यही चलन छ। तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि मेमोरी कार्ड किन्नुहुन्छ अथवा 1 TB 2 TB त्यस्तो लिनुहुन्छ। तर हाम्रो चाहिँ चलन चल्ती अहिले के आइसक्यो, जस्तै मेरै पर्सनल कुरा गर्ने हो भने म 2 TB storage किन्छु क्लाउडमा, गुगलको लिन्छु अथवा आइफोनको पनि आइप्याड एप्पलको लिइदिन्छु। क्लाउड स्टोरेज म लिन्छु। क्लाउड स्टोरेज भनेको अर्थ क्लाउड एप्पलको अथवा गुगलको लिँदाखेरि गुगलको सर्भर लिनु हो, सानो स्पेस लिनु हो। अब यो लिइसकेपछि म के गर्छु भन्दाखेरि मेरो डेटा जुन छ म यसमा स्टोर गर्छु। जति पनि डेटा 2 TB data एकदम सस्तो हुन्छ यो है, एकदम सस्तो हुन्छ। महिनाको 20 रुपियाँ, महिनाको 50 रुपियाँ त्यसरी पर्छ, त्योभन्दा बेसी पर्दैन, ठिक छ। सो मैले 2 TB storage लिएर मेरो जति पनि फोटो, फाइल, दुनियाँदारी सब यो फाइलमा यहीमा यसैमा हालिदिन्छु। अब यो फाइल अब मैले के गर्नु पऱ्यो भन्दाखेरि मेरो मोबाइल हरायो, ल मैले यो फोल्डरहरू सब यसमा हालिदिएँ 2 TB मेरो क्लाउडमा। अब मेरो मोबाइल हरायो, अब मलाई टेन्सन हुँदैन त्यतिखेर पनि। किन टेन्सन हुँदैन? किनकि मेरो 2 TB storage हराएन, मेरो मोबाइल मात्र हरायो, मेरो 2 TB storage हराएन, होइन। पहिला मेमोरी कार्ड हुन्थ्यो, मोबाइल हरायो भने मेमोरी कार्डसँगै सबै कुरा स्वाहा। अब के छ, मेरो क्लाउडमा यदि स्टोर भएको छ डाटा भने मेरो इमेल यदि मसँग छ भने मैले जहाँबाट पनि ब्याकअप गर्न सक्छु। अथवा यो जुन स्टोरेज छ क्लाउड, यो कसैले चोरेर लग्न सक्दैन, कसैले चोरेर लग्न सक्दैन, मेरो अनुमति बिना कसैले खोल्न त सक्दैन यसलाई। यति धेरै के भन्छ त्यसलाई, सेक्युरिटी टाइट हुन्छ यसमा है। सो त्यही भएर क्लाउडको कन्सेप्ट जुन छ अहिले दुनियाँमा एकदम भयङ्कर तरिकाले चलिरहेछ। अब च्याट जिपिटीले पनि त्यही काम गर्ने हो। कुनै ठुलो च्याट जिपिटीको क्लाउड छ, क्लाउड भनेको अर्थ ठुलो सर्भरहरू छ जुनमा डेटा छ। तपाईँको मोबाइल च्याट जिपिटीसँग कनेक्टेड छ, च्याट जिपिटीसँग कनेक्टेड छ, एप इन्स्टल भयो, कनेक्टेड भयो। कनेक्ट भइसकेपछि जिमेल सिमेल हालेर कनेक्ट भयो। कनेक्ट भइसकेपछि मैले "How are you" भनेर सर्च गर्दाखेरि "I am bad" भनेर उसले रिप्लाई गर्छ। भनेको अर्थ यो सर्भरबाट रिप्लाई आइरहेछ, यो सर्भरबाट, यो ठाउँबाट रिप्लाई आइरहेछ। यो ठाउँ कहाँ छ, कहाँ छ, दुनियाँमा कुन ठाउँमा छ, तपाईँलाई थाहा पनि छैन, होइन? च्याट जिपिटीलाई सोध्नु होला "Where your server" भनेर, कुन ठाउँमा छ, उसले आफै बताउँछ। सो यो तरिकाको अहिले दुनियाँमा खेल भइरहेछ। सो यो क्लाउड कम्प्युटिङ जुन छ, बहुत इम्पोर्टेन्ट कन्सेप्ट हो, भोलिको दिनमा चाहिनुपर्ने कुरा हो। चाहे एआई होस्, चाहे भर्चुअल कन्सेप्ट हो, कुनै पनि कुराको लागि क्लाउड कम्प्युटिङ चाहिन्छ नै चाहिन्छ। तर अहिलेसम्म हाम्रोमा अब यो क्लाउड कम्प्युटिङ किन चाहियो? मोबाइलहरू जुन छ नि, मोबाइलहरूको स्टोरेजहरू, मोबाइलहरू तपाईँहरू देख्नुभयो होला, अलिकति थोरै फोटोसोटो हाल्यो भने नि, अथवा धेरै अलिकति थोरै भिडियोहरू एक्स्ट्रा हालिदियो भने मोबाइल एकदम स्लो, कछुवाको ताल देखाउन थाल्छ है, कछुवा जस्तो हिँड्न थाल्छ, एकदम स्लो स्लो। कुनै कहिले बटन काम गरेर, बटन भन्न आएछ, स्क्रिन नै काम गरेर आउँदैन। तर क्लाउडमा त्यस्तो हुँदैन नि बाबु। क्लाउड स्टोरेजमा तिमीहरूले जति जस्तै 2 TB storage छ, मैले 2 TB पुरै प्याक गरिदियो भने पनि एकदम स्पिड नै काम गर्छ यसले। सो यसको स्पिड तलमाथि हुँदैन, यसको स्पिड एकदम हाई हुन्छ, सस्तो हुन्छ, कस्ट इफेक्टिभ हुन्छ। अब जस्तै कि मैले टोटल 2 TBको स्टोरेज लिँदाखेरि मैले एक वर्षको धेरै तिरेको छैन, मैले त्यही 300 रुपियाँ तिरेँ होला, 300 एक वर्षको मैले तिरेको होला। त्योभन्दा आइसी के, आइसी होइन, 300 भनेपछि एक वर्षको मैले 300 तिर्छु, होइन? सो अब यसमा मलाई कुनै प्रब्लमै छैन, किनकि मैले एउटा मोबाइलबाट होइन, हजारौँवटा मोबाइल, मेरो कुनै पनि कम्प्युटर, ल्यापटप, जहाँबाट पनि मैले फोटो सोटो दुनियाँदारी जति पनि छ नि, सबै कुरा एसेस गर्न मिल्छ। सर, क्लाउड सर्भर बाई कसरी गर्ने, गरेर देखाउनु न, सर्भर बाई कसरी गर्ने? सो बाई कसरी गर्ने, त्यो तपाईँहरूले बिस्तारै बिस्तारै जान्नुहुन्छ, ठिक छ? फोनहरू आइसकेपछि त्यो इजी छ। गुगलको जिमेल छँदैछ, जिमेलमा गएर तपाईँहरूले बाई गर्नु होला अथवा किन्न मन छ भने किन्नु। नेपालमा अलिक महँगो पर्छ होला है, नेपालको केसमा भन्न सकिएन, तर बाहिर बाहिरतिर सबैतिर सस्तो छ, ठिक छ? क्लाउड नै आइसक्यो। आजको टाइममा हामीले क्लाउड सर्भरै युज गर्छौँ। सो यसलाई भर्चुअल स्पेस पनि भनिन्छ है। क्लाउड सर्भरलाई भर्चुअल स्पेस पनि भन्छ, रिमोट स्पेस पनि भनिन्छ, भर्चुअल स्पेस पनि भनिन्छ, रिमोट स्पेस पनि भनिन्छ। किन? किनकि यो रिमोट स्पेस, भर्चुअल स्पेस भनेको अर्थ यो कुन ठाउँमा छ हामीलाई पनि थाहा छैन, तर कुनै ठाउँमा छ, एकदम सेफली, फेरि एकदम सेफ्टीसँग छ यो हाम्रो डेटा। हाम्रो अनुमति बिना कसैले यहाँ केही गर्न सक्दैन है। हामीलाई यो क्लाउड सर्भर जसले दिइरहेको हुन्छ नि, सो क्लाउड सर्भर लिँदाखेरि एकदम जेन्युन त्यसो प्लेटफर्महरूसँग लिनुपर्छ, जस्तै लाइक गुगल है। नो डाउट, गुगलले तपाईँको सबै कुरा सेफ्टी राख्छ। हामीले सबै कुरा गुगललाई दिएको हुन्छ। जिमेल जुन युज गर्छौँ नि मोबाइलमा, होइन, त्यो सब कुरा भएभरको हाम्रो सबै कुरा, सबै डेटा गुगलसँग हुन्छ। भनेको अर्थ गुगलको युज गर्दा हुन्छ, एप्पलको युज गर्दा हुन्छ, एडब्लुएस, एमाजोनको युज गर्दा हुन्छ। तपाईँहरूले क्लाउड सर्भर यदि भोलिको दिनमा युज गर्नुहुन्छ भने है, ठुलो ठुलो प्लेटफर्मको लिने कि मेरो भोलिको दिनमा डाटा चोरी नहोस्। ठुलो स्क्यामहरू पनि चलेको छ यसमा। सानोतिनो क्लाउड सर्भरहरू जुन हुन्छ, उनीहरू डेटा चोरी गर्नलाई, डेटा चोर्नलाई स्क्यामहरू पनि गर्छन् है। यसमा धेरै स्क्याम पनि हुन्छ। सो त्यही भएर सतर्क बस्नुहोला, कुनै पनि साइबर क्राइममा नफस्नु होला। यो चाहिँ मेरो अब बिन्ती छ तपाईँहरूसँग। ओके, सो तपाईँहरूले क्लाउडको बारेमा बुझ्नुभयो। अब टाइप्स अफ क्लाउडको बारेमा सुनौँ न है। क्लाउडको पनि धेरै टाइप्सहरू छन् है। ल, के के छ types of cloud server services भनौँ, क्लाउड सर्भिसेस। सो हेर्नुहोस् कतिवटा टाइप छ। सबभन्दा फर्स्टमा आइएएस, त्यसपछि अर्को छ पास, पिएएस, त्यसपछि म यो तिनटै देखाउँछु, सब देखाउँछु कसरी यो काम गर्छ भनेर। एसएएस देखाउँछु, लाइभ नै देखाउँछु अहिले, don't worry, live देखाउँछु। एफएएस। ल, यहाँ ध्यान दिएर हेर्नुहोस् सबजनाले। Okay, IaaS, okay, PaaS, SaaS, FAFS, FAAS। अब आइएएसको के हो फर्मुला, फुल फर्म के हो? सो म सबैको फुल फर्म बताउँदैछु। जस्तै कि आइएएसको इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्छ, STRUCTUR, infrastructure as a service, होइन, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस। पासको फुल फर्म के हो सर? होइन सर, यो एक्जामवाला पास त होइन नि? होइन होइन, त्यो वाला होइन। Platform as a service, platform as a service। म देखाउँछु यो सबै एकदम राम्रो तरिकाले तपाईँहरूलाई आँखाको अगाडि देखाइदिन्छु। ल, एसएएस म देखाउँछु है प्र्याक्टिकलै गरेर। Software as a service, software as a service।
अब एफएएस, एफएएसको फुल फर्म के हो सर? के हो, के हो? होइन, मलाई थाहा नै छैन सर। सर, थाहा नै छैन। तपाईँलाई थाहा छ भने भन्नुहोस् त एफएएसको। सो तपाईँलाई थाहा छ एफएएसको फुल फर्म के हो? ल, सबजनाले भन्नुहोस् त कमेन्टमा। Hello, hello, hello everyone. So एफएएसको full form भन्नुहोस्। सर, म लेट आएको, युट्युबमा लाइभ रेकर्ड हालिदिनु न। छिटो छिटो भन्नुहोस् त, एफएएसको फुल फर्म के हो? छिटो छिटो, fast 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 answer दिनु पर्यो, फास्ट। ल, कसैलाई थाहा छैन। ल हेर यहाँ, function as a service. अब म यो कुराहरू देखाउँछु कसरी यो अब म पहिला सुरुमा जे कुरा मसँग छ अहिले म त्यही देखाउँछु। सफ्टवेयर एसएएस हुन्छ नि, सफ्टवेयर एज अ सर्भिस, म यो देखाउँछु है। म यसमा प्रोफेसनल छु, अरू पनि म देखाउँछु, मसँग सबैको एसेस छ, ठिक छ। सो यहाँ ध्यान दिएर हेर, एसएएस सास भनेको के हो, सफ्टवेयर एज अ सर्भिस भनेको के हो, ठिक छ। यो भनेको के हो भन्दाखेरि कुनै पनि सफ्टवेयर, सुन्नुहोस् ध्यान दिएर है, कुनै पनि सफ्टवेयरको सब्सक्रिप्सन जुन हामीले दिन्छौँ, बेच्छौँ, लिन्छौँ होइन, त्यसलाई भन्छ एसएएस। कुनै पनि सफ्टवेयरले यदि कुनै पनि कुराको सब्सक्रिप्सन दिन्छ, पर्चेजिङ गर्छ अथवा सेल गर्ने, बाई गर्ने, त्यस्तो टाइपको सर्भिस दिन्छ भने त्यसलाई भन्छ एसएएस, सास भन्छ। अब म एउटा सफ्टवेयर देखाउन जाँदैछु कसरी सास चलाउने हो, कुन ठाउँमा हुन्छ। यो क्लाउड नै हो, एउटा क्लाउड, एउटा सुपर कम्प्युटर नै हो, टाइप अफ क्लाउड सर्भिस हो। यसमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको सुपर कम्प्युटर हुन्छ। एउटा IaaS, infrastructure as a service दिने super computer, platform as a service दिने super computer, software as a service दिने computer, function as a service दिने कम्प्युटर, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सुपर कम्प्युटर हुन्छ। सो यो सास भनेको कस्तो हुन्छ त? जस्तै म एउटा इक्जाम्पल दिन्छु सासको। यहाँ हेर्नुहोस्, यो जुन तपाईँहरूले सास देख्दै हुनुहुन्छ, म देखाउँदैछु है, सबैजनाले ध्यान दिएर हेर, सबजनाले देखिरहेछ? यस, देखिरहेछ, मेरो स्क्रिन देखिरहेछ? Hello hello, can you see my screen? Hello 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 भन्नु न तपाईँहरू, म्यासेजमा भन्नु यस यस यस। सबजनाले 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 भन्नु पर्यो, सबजनाले भन्नु पर्यो यस सर देखिरहेछ, एकदम मजाले देखिरहेछ। यो मोडल होइन, होइन, यो मोडल होइन, म ओरिजिनल डेटा नै देखाइरहेको छु तपाईँहरूलाई। तपाईँहरूलाई डाइरेक्टली म डेटा नै देखाइरहेको छु, सासको डाइरेक्टली डेटा नै देखाउँदैछु। ओके, सो हामी जाँदैछौँ कुनै सासमा, कुनमा जाऊँ भन्दाखेरि ल अकाउन्ट हेरौँ यो छ कि छैन। ओ, मैले यसलाई नि डाउन गरेको छु। Let me check कुनै अन छ कि, कुनै अन छ कि। ल पोइन्ट टेकको हेरौँ। ओके, सो यो जुन पोइन्ट टेक जुन छ, यो मेरो कम्पनी छ, एउटा नेपालमा एउटा सानोतिनो कम्पनी छ, ठिक छ। अब यो कम्पनीको म त्यो गरेर देखाउँछु तपाईँहरूलाई, एसएएस प्यानल देखाउँछु, यसलाई एडमिन प्यानल पनि भन्छ। अब यो कहाँ छ, कसरी एसेस गरिरहेछ त्यो पनि देखाउँछु, ठिक छ। ल म एकचोटि पासवर्ड इमेल हालौँ। ओ ल यो हालेँ, पासवर्ड के होला त? पासवर्ड होला, म हाल्दैछु, let me check है। अँ मिल्यो। ल ल यहाँ आएर सबजनाले सास प्यानल यसलाई भन्छ। ल यहाँ आएर यसलाई भन्छ एडमिन प्यानल। अब यो जुन एडमिन प्यानल तपाईँहरूले देखिराख्नु भएको छ, यो जुन मेरो यो सफ्टवेयरको प्यानल हो, ध्यान दिएर हेर, यो मेरो प्यानल हो, मेरो अब के भनौँ यसलाई, मेरो कम्पनीको प्यानल हो यो। यो जुन सास छ, अब यो जुन चलाइरहेको छु मैले, जुन यो अर्डर हेरिरहेको छु, एक्टिभेट गरिरहेको छु, यो जुन डेलिभरी अर्डर, कम्प्लिट अर्डर यताउता जुन हेरिरहेको छु, सिपिङ होइन, अब कुन कुन सिटी के के छ होइन, अब कन्ट्याक्ट मेसेज यताउता जुन दुनियाँदारी मैले जुन कुराहरू हेरिरहेको छु नि, हो यो हो एसएएस प्यानल। अब तपाईँहरूले भोलिको दिनमा कुनै पनि कम्पनीमा काम गर्नुभयो भने तपाईँलाई यस्तै प्यानल दिन्छ। तपाईँको काम के हो त्यही अनुसारले, जस्तै कि तपाईँहरूले के काम गर्नुहुन्छ, जस्तै कि ड्यासबोर्ड चलाउने काम अथवा अर्डर म्यानेज गर्ने काम, अर्डरको प्यानल दिन्छ, प्रोडक्ट म्यानेज गर्ने काम, प्रोडक्टको प्यानल दिन्छ। सो यो हो, यो सर्भिस कहाँ हुन्छ सर, कुन ठाउँमा बसेको हुन्छ, एकचोटि मलाई बताइदिनु पर्यो, देखाइदिनु पर्यो। अब म देखाउँछु। यो जुन प्यानल जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, यसलाई भन्छ ब्याकइन्ड, ब्याकइन्ड पनि भन्छ, अथवा यो जुन छ सास प्यानल पनि भन्छ, एसएएस प्यानल पनि भन्छ। अब यो यसको वेबसाइट जुन छ यहाँ छ, यो फ्रन्ट इन्ड होइन, अहिले जुन मैले देखाइरहेको थिएँ जुन प्यानल, यसलाई सास प्यानल पनि भन्छ अथवा ब्याकइन्ड पनि भन्छ। यसलाई चलाउनु त हो नि तपाईँहरूले भोलिको दिनमा यसलाई नै चलाउने हो। सबै कुरा यसैबाट अगाडिको जति पनि कुरा छ यो जति पनि कुराहरू छ, म सब कुरालाई अब पछाडि बसेर कन्ट्रोल गर्न सक्छु। यहीँबाट म कुनै अर्डर प्लेस अर्डरहरू म्यानेज गर्न सक्छु, अथवा कुनै पनि अर्डरलाई मैले के गर्न सक्छु भन्दाखेरि कुनै सामान एड गर्न सक्छु, कुनै ब्लग लेख्न सक्छु, होइन, कुनै पोस्ट गर्न सक्छु, कुनै पनि कुरा प्रडक्ट राख्न सक्छु, कुनै पनि कुरा यो प्यानलबाट मैले एसेस गर्न सक्छु। सो यो जुन छ SaaS panel हो। अब यो कहाँ हुन्छ सर, यसको डेटाहरू कुन ठाउँमा राख्नु भएको छ, होइन, कसरी एसेस गरिराख्नु भएको छ, सो त्यो म देखाउँछु। जस्तै मैले एउटा क्लाउड लिएको छु, यो हो मेरो क्लाउड, ठिक छ। अब यो क्लाउडमा मैले जुन अहिले तपाईँहरूलाई देखाएँ त्यो म पोइन्ट टेकको देखाउँछु। कहाँ गयो पोइन्ट टेक, पोइन्ट टेक, पोइन्ट, यहाँ रहेछ। सो म ड्यासबोर्डमा गएँ। अब म तपाईँहरूलाई जुन डेटाबेस देखाउन जाँदैछु कहाँ छ सास, म त्यही देखाउँदैछु है, कसरी कस्तो हुन्छ। सो यहाँ हेर्नुहोस् ध्यान दिएर है, सबजनाले ध्यान दिएर हेर्नुहोस्। चलोस् न यो, ल आउँदैछ है, आउँदैछ, केही छैन, लाइभ नै हेरौँ सबै कुरा, लाइभ नै बुझ्न अलिकति बुझ्न सजिलो हुन्छ कि तपाईँहरूलाई, त्यही भएर मैले सबै कुरा डेटाहरू देखाइरहेको छु। सो एकदम हाइली प्राइभेसी हुन्छ यसमा, यो कुराहरू देखाउँदैन कसैले, तर म तपाईँहरूलाई देखाइरहेको छु। मलाई विश्वास छ कि मेरो विद्यार्थीहरूले भोलिको दिनमा ह्याकिङ नगरोस्, कुनै डेटा नचोरोस्। सो यो हो, यो जुन डेटाबेस जुन देख्दै हुनुहुन्छ डेटाहरू, यो मेरो डेटाबेस हो, ठिक छ। म तपाईँहरूलाई डेटाबेस बनाउनु पनि सिकाउँछु, यो कसरी बनाउने यो पनि सिकाउँछु। तपाईँको कोर्समा छ, फर्स्ट के भन्छ त्यसलाई, फर्स्ट पेजमै, फर्स्ट च्याप्टरै यही हो तपाईँको डेटाबेस है। सो म यो बनाउन पनि सिकाउँछु, यदि टाइम भयो भने हामीले प्रोफेसनल तरिकाले नै सिकाउँला, नभए कोर्सको हिसाबले पढाउँला, होइन। सो यहाँ हेरौँ ध्यान दिएर। अब जस्तै यो पासवर्ड रिसेट जुन यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, फ्रन्ट इन्ड यो जुन डेटाहरू देख्दै हुनुहुन्छ, यो सब क्लाउडमा सेभ छ, यो सब मेरो डेटाहरू हो, यो मेरो वेबसाइटको पुरै डेटाहरू हो यो यिनीहरू है। सो यो कहाँ छ सही सेभ, यो क्लाउडमा सेभ छ। सो कुन टाइपको क्लाउड हो यो? यो भनेको SaaS cloud हो, जहाँ चाहिँ सफ्टवेयरलाई लाइभ गर्न मिल्छ होइन। तपाईँको मेरो अस्त्र पनि यस्तै टाइपको क्लाउडमा सबै डेटाहरू सेभ छ, बुझ्नुभयो नि। अब कुनै दिन हेलो हेलो देखिराख्नु भएको छ नि होइन, बुझिराख्नु भएको छ सबजनाले। सो मेरो अस्त्र पनि तपाईँको यस्तै टाइपको सफ्टवेयर जहाँ लाइभ गर्ने क्लाउड हुन्छ त्यस्तो क्लाउडमा सेभ छ। अब हामी जाऊँ अगाडि बढौँ। अब प्लेटफर्म एज अ सर्भिसको कुरा गरौँ, प्लेटफर्म एज अ सर्भिसको कुरा गरौँ होइन। अब यसले हामीलाई के गर्छ भन्दाखेरि कुनै कुरालाई डिप्लोय गर्न, टेस्ट गर्न, कुनै सफ्टवेयरलाई डिप्लोय हुनु, टेस्टिङ गर्नुभन्दा पहिला अथवा कुनै कुरालाई डिजाइन गर्नुभन्दा, डिजाइन गर्दाखेरि हामीले यो प्लेटफर्म एज अ सर्भिसलाई युज गर्छौँ होइन। यस्तो टाइपको जस्तै कि फर इक्जाम्पल यो PaaS जुन छ, प्लेटफर्म एज अ service, PaaS जुन छ, जस्तै जुम भयो, जुम जुन छ, हामीले जुमको सर्भिस लिन्छौँ नि होइन। यो जुम भनेको एउटा प्लेटफर्म हो, त्यसको हामीले क्लाउड किनेर म तपाईँहरूलाई जुन अहिले पढाइरहेको छु होइन, जुन तरिकाले तपाईँहरूले क्लास लिइराख्नु भएको छ होइन, सो एउटा जुमको एउटा प्लेटफर्म एज अ सर्भिस भयो। यो जुमको आफ्नै छुट्टै क्लाउड छ भनेको अर्थ यो मैले किनेको जस्तो स्पेस छैन, उसको पुरै स्पेसै हो, उसको पुरै सुपर कम्प्युटर हो। मेरो सर्भिसमा ल्यागिङ हुनसक्छ किनकि मैले सानो स्पेस किनेको छु, तर उसको सर्भिसमा कहिले ल्यागिङ हुँदैन होइन, कुनै इस्यु हुँदैन। भनेको अर्थ कुनै पनि कसैले क्र्यास गर्न सक्दैन उसको सफ्टवेयरलाई, किन? किनकि उसको पुरै यो जति पनि छ नि पुरै पुरै सर्भरै उसैको छ। टिकटक पनि उही हो, टिकटक पनि प्लेटफर्म एज अ सर्भिस नै हो, बुझ्नुभयो नि। प्लेटफर्म एज अ सर्भिस नै उनीहरूले जुन कुन टाइपको क्लाउड युज गर्छ भन्दाखेरि प्लेटफर्म एज अ सर्भिसवाला क्लाउड युज गर्छ, जहाँ चाहिँ उनीहरूको डेटाबेस हुन्छ नि, सानो स्पेस किन्नु परेन, उनीहरूको पुरै स्पेसै हुन्छ है, बुझ्नुभयो नि। सो त्यस्तो टाइपको स्पेसलाई, त्यस्तो टाइपको स्टोरेजलाई हामीले प्लेटफर्म एज अ सर्भिस युज गर्छौँ। जति पनि एपहरू, एप्लिकेसनहरू जुन छ नि, सो हामीले टेस्टिङको लागि, हामीले जस्तै कि डिप्लोइमेन्ट टेस्टिङको लागि हामीले युज गरेर हुन्छौँ प्लेटफर्म एज अ सर्भिस। ध्यान दिएर सुन्नुहोस् है, यो प्लेटफर्म एज अ सर्भिस जुन छ नि तपाईँको आफ्नो ल्यापटपलाई पनि बनाउन सकिन्छ। सर के भन्नुभयो, ल्यापटपलाई पनि बनाउन सकिन्छ? ध्यान दिएर सुन्नु सबजनाले। यस, तपाईँको ल्यापटपलाई पनि प्लेटफर्म एज अ सर्भिस बनाउन सकिन्छ। कसरी? जब तपाईँले कोड गर्नुहुन्छ, अब म ल्यापटपमा छैन नभए देखाइदिन्थेँ, कुनै पनि कोड गर्नुहुन्छ तपाईँले ल्यापटपमा रन गर्नुहुन्छ। ल्यापटप जुन छ तपाईँको आफ्नो प्लेटफर्म हो होइन, जहाँ तपाईँले रन गर्नुहुन्छ। कुनै पनि साइटमा लाइभ नगरिकन, होस्ट नगरिकन, कुनै क्लाउडमा नराखिकन तपाईँले आफ्नो ल्यापटपमा गर्नुहुन्छ नि, लोकल डिस्कमा होइन, ल्यापटपमै रन गर्नुहुन्छ हो, त्यो भनेको प्लेटफर्म एज अ सर्भिस भयो। Okay, platform as a service भयो, आफ्नै छुट्टै के, आफ्नै छुट्टै होइन? सो त्यसलाई भन्छ प्लेटफर्म एज अ सर्भिस। त्यस्तो टाइपको क्लाउडलाई platform as a service. Sir, हामीले आफ्नो ल्यापटपलाई क्लाउड बनाउन मिल्छ? क्वेसन है, सुन्नुहोस् ध्यान दिएर। के हामीले आफ्नो ल्यापटपलाई क्लाउड बनाउन सकिन्छ? क्लाउड कम्प्युटिङ बनाउन सकिन्छ? क्लाउड बनाउन सकिन्छ? यस, सकिन्छ। The answer is yes, सकिन्छ। तर ल्यापटप 24 घन्टा अन हुनु पर्यो अथवा कम्प्युटर 24 घन्टा अन हुनु पर्यो र इन्टरनेट जुन कनेक्सन छ त्यो काटिनु भएन। सर्टेन केही कोडहरू र केही सेटिङहरू मिलाएर गर्न सकिन्छ। मैले टेस्ट गरेको हुँ यो कुरा, ठिक छ? मैले आफैले टेस्ट गरेको हुँ, त्यही भएर यहाँ बोलिरहेको छु। ओके, सो बनाउन सकिन्छ त्यो कुरा। मैले आफ्नै ल्यापटपलाई टेस्ट गरेँ, yes, it was successful. Okay, so it was successful है। मेरोमा 5 TB storage छ। सो त्यही भएर मैले ट्राई गरेको थिएँ र सक्सेसफुल पनि भएको थियो। So platform as a service भनेको लोकल डिस्क भनौँ न, लोकल स्टोरेज जहाँ चाहिँ हामीले एउटा क्लाउड जस्तो युज गर्न सक्छौँ। त्यस्तै गरी infrastructure as a service. Infrastructure भनेको जस्तै कि एउटा कुनै पनि भर्चुअल स्टोरेज जुन छ नि, ठुलो ठुलो स्टोरेजहरू। अब जस्तै कि अहिले गुगलले ठुलो स्पेस किनेर, एकदम ठुलो स्पेस किनेर आफ्नो डाटा सेन्टर बनाउँदैछ आन्ध्र प्रदेशमा, इन्डियाको आन्ध्र प्रदेशमा ठुलो स्पेस किनेर, धेरै ठुलो ल्यान्ड किनेर त्यहाँ डेटा सेन्टर राख्दैछ। डेटा सेन्टर भनेको के हो सर? के हो यो? यो पनि यो जस्तै कि सबैतिरको, जस्तै कि नेपालले, हाम्रो देशमा त छैन सुपर कम्प्युटर, नभएको हुनाले हामीले के गर्छौँ भन्दाखेरि हाम्रो सरकारी निकायले के गर्छ भन्दाखेरि स्टोरेज किन्छ। कोसँग? ठुलो ठुलो कम्पनीहरूसँग, मानौँ गुगलसँग किन्छ होला, एडब्लुएससँग किन्छ होला, डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरूसँग किन्छ होइन, स्टोरेज किन्छ। अब हाम्रो जस्तै नेपालीको नागरिकतादेखि लिएर भन्छ नि, नेपालीको कुनै कुरा नेपालीसँग छैन, छ छैन होइन, यही कुरा भन्छ नि, सुन्दै आएको होला नि तपाईँहरूले पनि कि नेपालीको सबै कुराहरू अरूसँग छ, अरू देशहरूसँग छ। यस, यो कुरा राइट हो। तपाईँको जति पनि डेटाहरू छ नि, सबै डेटाहरू हामीले क्लाउडमा सेभ गर्छौँ होइन। जुन एउटा नागरिक एप भन्ने आएको छ, त्यसमा ड्राइभिङ लाइसेन्सहरू हामीले सबै कुरा राख्दैछौँ नि, सबजनाले राख्छौँ, मैले पनि राखेको हो होइन, नागरिकताहरू अथवा सबै कुराहरू राख्छन्। सो यो नागरिक एप पनि त अरू कुनै क्लाउडमा राखेको छ, क्लाउड स्टोरेज लिएको छ होइन। अब जस्तै फर इक्जाम्पल म के गर्छु भन्दाखेरि म बाहिर जाँदैछु कुनै कामले, म आफ्नो बाइक अथवा भनौँ न कुनै भ्यालुएबल अब्जेक्ट, म घुम्न जाँदैछु कतै बाहिर होइन, र मैले आफ्नो रेडियो अथवा टिभी मैले आफ्नो छिमेकीको घरमा राखेको र गयो भने उनीहरूले जोडेर हेर्छन् कि हेर्दैन, एकछिन कस्तो छ के छ भनेर चलाउन सक्छन् कि सक्दैनन्। अब उनीहरूको घरमा टिभी छैन भने उनीहरूले पक्कै चलाएर हेर्छन् होला होइन। अब भए पनि अब भनौँ न मेरो कुनै सामान मैले अरूको घरमा राख्यो भने त्यसले त पक्का चेक गर्छ, एकचोटि हेर्छ होला होइन। अब सेफ छ त भन्न सकिन्छ त? सेफ्टीको कुरा ल तपाईँहरूले भन्नुहोस् त, तपाईँको बुक कपी केही कुरा मेरोमा नि 2.5 TB छ सर। तपाईँको कुनै सामान यदि तपाईँको छिमेकी अथवा साथीकोमा भयो भने तपाईँलाई के लाग्छ कि त्यो पुरै सेफ हो 100%, त्यसले नचलाउला अथवा नहेर्ला जस्तो छ, लाग्दैछ तपाईँलाई नहेर्ला जस्तो छ होइन? तपाईँको डेटा यदि तपाईँले साथीको क्लाउडमा हाल्नुभयो भने के लाग्छ तपाईँलाई, तपाईँको साथीहरूले हेर्छ कि हेर्दैन? सर यो मोडल अफ क्लाउड कम्प्युटिङ हो, आसपास आसपास, यस यस। अब 50% एकजनाले भन्नुभएको छ, सो 50% भन्नुभएको छ। So infrastructure as a SaaS जुन छ नि, ओके, सो यस्तै हो। हामीले के गर्छौँ भन्दाखेरि हाम्रो कुनै पनि स्टोरेज भयो, सर्भिस भयो, नेटवर्किङ भयो, हामीले अरू देशसँग किन्छौँ होइन। सो त्यस्तो टाइपको सर्भिसेसलाई भन्छौँ IaaS। जस्तै नेपालले के गर्छ, नेपालले नेटवर्किङ किन्छ। जस्तै कि नेटवर्किङ के किन्छ भन्दाखेरि हामीसँग हाम्रो आफ्नो 5G छैन अथवा 4G छैन, हामीले के गर्छौँ, यो 4G जुन यो 5G जुन छ, यो कुराहरू हामीले इन्डियाबाट किन्छौँ। इन्डियाको दुईवटा ठुलो कम्पनीबाट किन्छौँ, एउटा एयरटेल होइन, एउटा एयरटेल एउटा जियो। सो यो दुईटाबाट हामीले वाइफाई किन्छौँ अथवा इन्टरनेट किन्छौँ। हाम्रो इन्टरनेटहरू जुन छ नि त्यो सबै हामीले इन्डियाबाट लिइरहेको, इन्डियाबाट किनेको। उनीहरूले आफ्नो डिफ्रेन्ट तरिकाले नेटवर्किङको जुन यो सुपर कम्प्युटरहरू छ त्यहाँबाट क्रिएट गर्छ, त्यो अनुसारले एसेस गर्छ र हामीले त्योसँग प्याकेज किन्छौँ। ओके, हामीले त्योसँग प्याकेज किन्छौँ, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्किङले तिनीहरूसँग त्यो डेटा सेन्टरहरूसँग प्याकेज किन्छ। त्यसले गर्दा के हुन्छ, हाम्रो डेटाहरू सेफ हुँदैन। अरूको छिमेकीको घरमा हाम्रो आफ्नो सामान राख्यो भने त्यो छिमेकीकै भनौँ न, त्यो छिमेकीकै हो कि हाम्रो बारेमा पुरै कुरा डिटेल्स यदि हामीले छिमेकीलाई दियो भने पुरै निगरानी उनीहरूसँग हुन्छ, उनीहरूसँग हुन्छ। म तपाईँहरूलाई एउटा के भन्छु भन्दाखेरि मैले पुरै होल मैले यो एसेसहरू गर्न सकिन्छ कि पुरै एकदम इजिली एसेस गर्न सकिन्छ। तपाईँहरूले देख्नुभयो होला, कतै कतै अनलाइनमा बेचिरहेको हुन्छ 500 टिबी नम्बर, होइन, बेचिरहेको हुन्छ क्या, 500मा 600मा बेचिरहेको हुन्छ त्यति धेरै मान्छेहरूको नम्बरहरू। कसरी, how it is possible? त्यही हो, लुपहोल हुन्छ क्लाउड कम्प्युटिङमा। र क्लाउड कम्प्युटिङमा लुपहोल भएको हुनाले के हुन्छ, सबैको डेटाहरू लिक भइदिन्छ। ओके, सो तपाईँहरूको नागरिकतादेखि लिएर दुनियाँदारी जति पनि छ नि, पढाइ सो ध्यान दिएर हेर्नुहोस् है, तपाईँहरूले जुन यो टेक्स्टहरू कमेन्टहरू गर्दै हुनुहुन्छ, सो अलिकति राम्रो कमेन्ट यो कमेन्ट बक्समा पढाइको कुरा मात्र गरौँ होइन, नाना थरीको कुरा नगरौँ, किनकि डिस्ट्र्याक्ट हुन्छ कि धेरैजना हुनुहुन्छ यहाँ क्लासमा, एकजना हुनुहुन्न। अब यो क्लाउड कम्प्युटिङ मैले यत्रो कहानी बताएँ, यति धेरै कुराहरू बताएँ, अब यसको एडभान्टेजको कुरा गरौँ। एएनटिएजी एडभान्टेजको कुरा गरौँ। सर यसको एडभान्टेज के हो, फाइदा के हो सर, होइन? क्लाउड कम्प्युटिङको फाइदा के हो? यसको त फाइदै फाइदा छ बाबु। सबभन्दा पहिलो फाइदा अनलिमिटेड स्टोरेज। अनलिमिटेड स्टोरेज, लिमिटै छैन स्टोरेजको। मोबाइलमा मैले 10 टिबी लिइदिएँ ल, होइन, लज्जा, मैले 10 टिबी किनिदिएँ स्टोरेज ड्रप बक्सबाट, ड्रप बक्स भन्ने छ नि होइन, त्यहाँबाट मैले 10 टिबी लिइदिएँ। अब मेरो मोबाइलमा स्पेसको प्रब्लमै कहिले आउँदैन होइन। कति धेरै अब प्रब्लम आइरहेको हुन्छ नि, स्पेस स्पेस गरेर आउँछ। मैले क्लाउड लियो भने 10 टिबी लिइदियो भने त कुनै कहिले लाइफ टाइम प्रब्लम आउँदैन जस्तो लाग्छ मलाई है। 10 टिबी स्टोरेज म त डाटा पनि स्टोर गर्दिनँ होला होइन। सो स्टोरेज क्यापेसिटी जुन छ अनलिमिटेड भइदिन्छ। अर्को के हुन्छ भन्दाखेरि, अर्को के हुन्छ भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। लो कस्ट, यो लो कस्ट हुन्छ। अर्को फाइदा के छ, अर्को फाइदा के हुन्छ भन्नुहोस् त? वेबसाइटहरू चल्छ, वेबसाइटदेखि लिएर जति पनि इन्टरनेटहरू छ, website and internet facility, website र इन्टरनेटहरू सब क्लाउड बाबाकै then हो। क्लाउड भएन भने यो इन्टरनेट, यो वेबसाइटहरू जुन दुनियाँदारी जुन चलिरहेछ त्यो सब ठप हुन्छ, ठिक छ। अब अर्को कुरो, हामी संसारको कुनै पनि कुनामा भएर, कुनै पनि कुनामा भएर पनि हामीले कसैको पनि आफ्नो डेटालाई एसेस गर्न सक्छौँ होइन, एसेस गर्न सक्छौँ। सो we can API भनौँ न, एपिआई एसेस एभाइलेबल। अब त्यसै गरी कुनै पनि कुराहरू जस्तै कि for example automatic software integration भनौँ, AUTOMATIC automatic software integration, automatic software integration भयो, एपिआई एसेस भयो, वेबसाइट एन्ड इन्टरनेट भयो, लो कस्ट भयो, अनलिमिटेड स्टोरेज भयो, अरू थुप्रै छ। अरू एउटा दुईवटा फाइदाहरू तपाईँहरू बताइदिनुहोस् ल। ल छिटो छिटो। डेटा सेक्युरिटी एकदम सही कुरा भन्नुभयो, डेटा सेक्युरिटी पनि हुन्छ है। अब डेटा सेक्युरिटीको कुरा गर्नुभयो, हेरौँ म बताउँछु, यसमा आउँछु म। अरू पनि कोही छ? मोबिलिटी, यस, जहाँ गयो त्यहाँ लग्यो, मोबाइल मोबिलिटी हुन्छ, भेरी गुड। अरू सर फास्ट भनेको के हो? फङ्सन एज अ सर्भिस है, फङ्सन एज अ सर्भिस म आउँदैछु, तपाईँहरूको सायद कोर्समा छैन होला। FaaS FAS, allow payment per user, yes sir. एकचोटि क्लाउड स्टोरेज सब्सक्रिप्सन बाई गर्दा लाइफ टाइम युज गर्न सकिन्छ? फेरि मन्थली मन्थली रिन्यू गर्नु इयरली रिन्यू गर्नुपर्ने हुन्छ है, तर डेटाहरू डिलिट गर्दैन तिनीहरूले। एपिआई गर्नुभयो, ब्याकएन्ड एन्ड रिकभरी भयो, यस, इजी टु सेटअप, एकदम सही कुरा भन्नुभयो, प्रोडक्टिभिटी भयो, हेर्नु त। अरू इम्प्रुभड कोलाबोरेसन भयो, एक्जाम्पल अफ फास्ट भन्नुभयो, म भन्दैछु सबजनालाई एक्जाम्पल अफ फास्ट। ल ठिक छ, सुन्नुहोस् है, फङ्सन एज अ सर्भिसको कुरामा एपिआईको फुल फर्म के हो? ल हेर, एकजनाले एपिआईको फुल फर्म सोधेको छ, ल सबजनाले भन्नुहोस् त एपिआईको फुल फर्म के हो? फ्युचर युज, रिलायबिलिटी होइन। सो ध्यान दिएर हेर्नुहोस्, location and device independent application, okay, reliability भन्नुभयो। अरू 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 पनि राखिदिनुहोस्। यस, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस, यो एपिआईको फुल फर्म भयो, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस। अरू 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 सबजनाले यसको युज भन्नुहोस् त। अरू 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 पनि छ, केही छ एडभान्टेज, डेटा स्टोर, अरू अरू पनि एउटा दुइटा अझै अझै थपिदिनु पर्यो, अझै थपिदिनु पर्यो, एउटा दुइटा अझै थप्नुहोस्। पर्फर्मेन्स बेटर दिन्छ, यस, पर्फर्मेन्स बेटर दिन्छ। अब suitable for large and small organization, yes. Low maintenance cost, very good, low maintenance cost, profitable हुन्छ। प्रोटोटाइबिलिटी, प्रोटोटाइपहरू बनाउन सकिन्छ, जेनरल रियल टाइम सिस्टमहरू बनाउन सकिन्छ, यस I can understand, म बुझिरहेको छु, ओके।
सो अब हामी अगाडि बढौँ है, अगाडि बढौँ। Easy accessibility, yes, easy accessibility. अरू के के हुनसक्छ? थुप्रै फाइदाहरू छन्, थुप्रै फाइदा। Sir, example of fast multitasking, yes, म भन्छु मल्टिटास्किङ भयो। अरू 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 भन्नुहोस्, अरू अरू भन्नुहोस्। हेलो हेलो, छिटो छिटो, फास्ट फास्ट, अरू अरू पनि भन्नुहोस्। ल ल, भयो यति। अब जस्तै फङ्सन एज अ सर्भिसको इक्जाम्पल जुन भन्दै हुनुहुन्छ तपाईँहरूले, ल यहाँ हेर्नुहोस् ध्यान दिएर। फङ्सन एज अ सर्भिस कुनै पनि कुरा जस्तै कि नेटफ्लिक्स भयो। नेटफ्लिक्स सुन्नु भएको छ तपाईँहरूलाई, थाहा होला नि होइन? जुन यो भिडियोहरू स्ट्रिमिङ प्लेटफर्महरू छ त्यसको हामीले सब्सक्रिप्सन लिन्छौँ कि लिँदैनौँ होइन? त्यसको फङ्सनालिटीहरू हामीले लिन्छौँ। त्यति मात्र होइन कि यो एउटा त्यो पनि भयो। वर्डप्रेस चाहिँ एउटा फङ्सन एज अ सर्भिस छ जुन यो छ ड्र्याग एन्ड ड्रप के कोडिङ बिना हामीले वेबसाइट बनाउनु छ भने वर्डप्रेसलाई युज गर्छौँ होइन। Function as a service directly वर्डप्रेसको cloud लिन्छौँ हामीले, ठिक छ। वर्डप्रेसको क्लाउड लिन्छौँ र हामीले ड्र्याग एन्ड ड्रप गर्दै होइन हामीले आफ्नो तरिकाको वेबसाइटहरू बनाउन थाल्छौँ, ठिक छ। सो यो भनेको एउटा फङ्सन एज अ सर्भिस भयो, हो कि नै? फङ्सन एज अ सर्भिस भयो। अब यहाँ हामी डिसएडभान्टेजमा, सबै कुराको एडभान्टेज मात्र हुँदैन, डिसएडभान्टेज पनि हुन्छ। एक्जाममा आइदिन्छ है डिसएडभान्टेज लेख भनेर। सो भन्नुहोस् त मलाई सबजनाले overload work can be login sign up गर्न, yes, login sign up गर्न, overload work can be reduce, okay. So मलाई सबजनालाई भन्नुहोस् त डिसएडभान्टेज, ल डिसएडभान्टेज के के हो? Limited control, high chance of data theft, okay, very good, high chance for data theft, okay. अरू पनि भन्नुहोस्, अरू पनि भन्नुहोस्, अरू पनि भन्नुहोस्। यस, लिमिटेड कन्ट्रोल, यस हामीसँग लिमिटेड कन्ट्रोल हुन्छ, सही कुरा भन्यो। सेक्युरिटी रिस्क हुन्छ, डेटा प्रोटेबिलिटी, सबजनाले प्रोटेबिलिटी। ल सबजनाले हेर, भन भन, सबजनाले एन्सर देऊ, सबजनाले एन्सर देऊ। एकजनाको एक अर्काको कपी पेस्ट गर्ने होइन, सबजनाले एन्सर दिने हो, एन्सर दिनु। थर्ड पार्टीमा डिपेन्ड, यस, थर्ड पार्टीमा depend, hacking probability, yes, hacking probability. So अब यही कुराहरू हो, यही कुरा तपाईँहरूले जुन भन्दै हुनुहुन्छ नि, यस यही कुराहरू हो हाम्रो। अब जस्तै सर्भर डाउन भइदियो भने के हुन्छ? पुरै डेटा लस होइन। अब सर्भर डाउन भइदियो भने आज सब अब कुनै ब्याङ्कमा गएँ म पैसा निकाल्नलाई, ब्याङ्कले भनिदियो पैसा छैन जा। किन छैन सर? मैले त हिजो पैसा हाले हो। सर्भर डाउन छ, बहाना बनाउने भनेकै सर्भर डाउन छ। अब सर्भर डाउन छ, यो सर्भर डाउन भनेको मैले अहिले भर्खर देखाएँ नि, हो त्यसरी नै हुन्छ सर्भर डाउन। सो डिसएडभान्टेजहरू के के हुन्? एउटा सेक्युरिटी, यस्तो दुनियाँमा कुनै पनि सिस्टम छैन होइन जहाँ चाहिँ सेक्युरिटी ब्लिच हुँदैन। अथवा मैले जस्तै कि म अब एउटा इक्जाम्पल म आफ्नै दिन्छु इक्जाम्पल है, म तपाईँहरूलाई एउटा इक्जाम्पल बताउँछु। मैले नेपाल, यहाँ ध्यान दिएर हेर सबजनाले, limited control, personal information leak, yes. जस्तै मैले नेपालमा 200+ क्लाइन्ट बनाएको छु, भनेको अर्थ धेरैवटा कलेज होइन, ब्याङ्किङ सेक्टरहरू सबलाई मैले धेरै 200+ मेरो क्लाइन्ट छ अहिले नेपालमा। भलै म नेपालमा छैन तर 200+ मान्छेहरूसँग म काम गरिरहेको छु भनेपछि ठुलो ठुलो कम्पनीहरूसँग काम गरिरहेको छु, ठुलो ठुलो ब्याङ्किङहरूसँग काम गरिरहेको छु, तिनीहरूको सफ्टवेयरसँग काम गरिरहेको छु। किन? अब ध्यान दिएर सुन, म के गर्छु भन्दाखेरि मेरो एउटा सानो स्ट्राटेजी छ, त्यही या यो डिसएडभान्टेजको कुरा भन्दैछु। मेरो सानो स्ट्राटेजी के छ भन्दाखेरि पहिला म के गर्छु, पहिला कुनै पनि साइटलाई डाउन गरिदिन्छु। कुनै पनि जस्तै म कुनै कलेजसँग डिल गर्न गयो भने म पहिला त्यसको साइटलाई डाउन गर्छु, त्यसको रिपोर्ट बनाउँछु, ठिक छ, कि यो यसरी अट्याक हान्दाखेरि यो डाउन भइहाल्छ, म एकछिनमा मिनट पनि लाग्दैन डाउन गरिदिन्छु। अब डाउन गरेर त्यसपछि म त्यो कलेजमा मेल पठाइदिन्छु अथवा म मान्छे पठाइदिन्छु अथवा म आफै पनि जान्छु कुनै कुनै कलेजहरूमा, सर तपाईँको साइट यस्तो छ होइन, तपाईँको साइटमा यति धेरै ब्लिच छ, प्रब्लम छ, यदि तपाईँले राम्ररी बनाउनु भएन भने जसले पनि तपाईँको पुरै डेटा उडाइदिन्छ, पुरै डेटा त्यो भएको सबै कुराहरू गायब गरिदिन्छ। सो यो कुरा भनिसकेपछि आत्तिन्छ तिनीहरू होइन, डराउँछन्। अब डराइसके सर तपाईँ नै बनाउनुहोस् न, तपाईँसँग सफ्टवेयर कम्पनी छ, हामीले बनाइदिन्छौँ। सो यही तरिकाले हामीले एकदम इजी छ नेपालमा सर्भर डाउन गर्नलाई, एकदम इजी छ। सर सिकाइदिनु प्लिज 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 भनेर भन्दै हुनुहुन्छ तपाईँहरूले। यदि त्यस्तो भन्नुहुन्छ म सिकाउँछु, तर एजुकेसनल पर्पजको लागि मात्र है। अब सबजनाको सर्भर डाउन गर्दै बस्ने होइन सर, फेरि म भोलि थाहा पाउँला कि मेरै सर्भर डाउन गर्दै तिमीहरूले। So hello hello, yes, so server डाउनको problem, security threat भयो होइन, टेक्निकल इस्यु भयो, तपाईँहरूले भनेकै कुराहरू छ क्या। लिमिटेड कन्ट्रोल आफूसँग हुन्छ, लिकेज अफ डेटा भयो होइन, डेटाहरू लिक गर्न, सर टाइम सक्यो भन्दै हुनुहुन्छ। यस, सो आजको लागि साँच्चीकै टाइम सक्यो हो। यस, सो आजको लागि टाइम सक्यो। अब हामी भोलि भेट्नेछौँ, भोलि फेरि क्लासमा हामी भेट्नेछौँ। So see you again, bye, tata tata everyone, bye bye,